यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज मङ्सिर 13 गतेका देशभरका मुख्य खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नबिर्सनुहोला। दर्शकबिन, अब लागौँ आजका मुख्य खबरतर्फ। सबैभन्दा पहिले कोरोना भाइरस अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1703 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 10,460 जनाको PCR परीक्षण भएको छ। मन्त्रालयका अनुसार शुक्रबार नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,29,343 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1236 जना डिस्चार्ज भएका छन्। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,09,435 जना पुगेको छ। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या भने 17,237 छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 23 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औपचारिक रूपमा पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1435 पुगेको मन्त्रालयले बताएको छ। दर्शकबिन, त्यसैगरी चिसो याममा कोरोनाको दोस्रो लहर आउन सक्ने भन्दै विज्ञहरूले चेतावनी दिएका छन्। चिसोमा RNA virus वृद्धि हुन सक्ने भएकाले नियमित रूपमा सही तरिकाले मास्कको प्रयोग, सामाजिक दूरी र हातको सरसफाइमा ध्यान दिन उनीहरूको सुझाव छ। नेपालमा कोरोनाको पहिलो लहर नसकिँदै दोस्रो लहर संक्रमण बढ्न सक्ने उनीहरूले विश्लेषण गरेका छन्। नेपाल र उत्तरी भारतमा दोस्रो लहर जाडो याममा आउन सक्ने उच्च सम्भावना छ। युरोपमा आगामी वर्ष तेस्रो लहर आउने जोखिम औल्याइएको छ। स्वास्थ्य मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डा वासुदेव पाण्डेले भने अहिले मुलुकमा देखिएको पहिलो लहर घटेर तल पुगेको छैन, तर डिसेम्बरदेखि फेब्रुअरीसम्म दोस्रो लहर आउने सम्भावना उच्च रहेको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। चिनिया स्टेट काउन्सिलर एवं रक्षा मन्त्री वेई फेङखे एक दिने भ्रमणको व्यस्त तालिका लिएर आइतबार काठमाडौँ आउने भएका छन्। परराष्ट्र मन्त्रालयले शनिबार बिहान जारी गरेको विज्ञप्ति अनुसार रक्षा मन्त्री फेङखेले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री एवं रक्षा मन्त्री केपी शर्मा ओली सहितका नेताहरूसँग भेटवार्ता गर्ने भएका छन्। नेपाल चीन सम्बन्धको 65औं वर्षगाँठका अवसरमा रक्षामन्त्री फेङखेको भ्रमण हुन लागेको र यसले आपसी सुरक्षा समन्वयका विविध विषयमा कुराकानी हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाको निमन्त्रणामा आउन लागेका रक्षामन्त्री फेङखेले चिनिया दूतावासद्वारा आयोजना हुने द्विदेशीय सहयोग समन्वयको बृहत कार्यक्रममा सहभागिता जनाउने भएका छन्। फेङखे आइतबार अपराह्न काठमाडौँबाट ढाकाका लागि प्रस्थान गर्ने भएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सिमरा विमानस्थलमा थप दुई हवाई कम्पनीले सेवा सुरु गरेपछि यात्रुहरूलाई सहुलियत भएको छ। यसअघि बुद्ध एयरले मात्रै उडान भर्दै आएको थियो। पछिल्लो पटक यति र श्री एयरलाइन्सले सेवा सुरु गरेपछि सिमरा काठमाडौँ हवाई सेवाको भाडादर समेत घटेको छ। यात्रुहरूले सहजै टिकट पाउन थालेका छन्। काठमाडौँबाट सिमरा फर्किएका कलैयाका विवेक अधिकारीले विगतको तुलनामा भाडादर घटेको बताएका छन्। पहिले काठमाडौँ जाँदा 3100 रुपियाँसम्म भाडा तिरेर पनि टिकट पाउँदैनथ्यो। उनले भने आजभोलि टिकट पनि सजिलै पाइन्छ, भाडा पनि सस्तो भएको छ। तीनवटा हवाई कम्पनीले सेवा दिन थालेपछि पछिल्लो समय दैनिक भाडादर समेत उतार चढाव हुने गरेको छ। हाल भाडादर अधिकतम 2800 कायम गरिएको छ भने यात्रुहरूको चाप अवस्था हेरेर 1400 रुपियाँमा पनि टिकट उपलब्ध हुने गरेको छ। औद्योगिक करिडोरका उद्योगी बारा, पर्सा, रौतहट, मकवानपुरमा हुने राजनीतिक कार्यक्रम तथा भेटघाटका लागि आउने राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू, भारतीय पर्यटकहरू सहित सर्वसाधारणहरू दैनिक 250 देखि 300 यात्रु काठमाडौँ जाने गर्दछन्। काठमाडौँबाट सिमरा हुँदै फर्कने यात्रुको चाप भने अलिक कम बुद्ध एयर सिमरा शाखाका इन्चार्ज सुरेश कुमार रेग्मीले बताएका छन्। हवाई कम्पनीबीच भाडा दरमा प्रतिस्पर्धा भएर भाडा दर घटेपछि पछिल्लो समय बस र जीपबाट यात्रा गर्नेहरू पनि हवाई यात्रा गर्न थालेका छन्। सिमरा एयरपोर्टमा बुद्ध एयरले दैनिक 4, यतिले 3 र सिरी एयरले 1 उडान भर्दै आएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा सडक खण्ड दैनिक 4 घण्टा बन्द हुने भएको छ। झुम्सा दोभान खण्डमा सडक कालो पत्रे गर्ने भएपछि आइतबारदेखि मङ्सिर 18 गतेसम्म दैनिक 4 घण्टा सवारी साधन आवागमन बन्द हुने डिभिजन सडक कार्यालय पाल्पाले जनाएको छ। बिहान 10:30 देखि 12:30 बजेसम्म र दिउँसो 2 देखि 4 बजेसम्म सवारी आवागमन बन्द गरिने डिभिजन प्रमुख मुकुन्दराज अधिकारीले जानकारी दिएका छन्। ती समय बाहेक अन्य समयमा भने सवारी साधन यथावत सञ्चालन हुनेछन्। घुम्तीका कारण अत्यधिक दुर्घटना भएपछि सडक डिभिजनले घुम्ती काट्ने र खाल्डाखुल्डी पुर्ने कालोपत्रे गर्ने कामलाई अघि बढाएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। कोरोना जोखिम बढ्दै गएको भन्दै बैतडीको सदरमुकाम स्थित दशरथ चन्द नगरपालिकाभित्र 10 दिनका लागि लकडाउन गरिने भएको छ। नगर कार्यपालिकाको शुक्रबार बसेको बैठकले शनिबारदेखि मङ्सिर 22 गतेसम्म नगरपालिका क्षेत्रमा लकडाउन गर्ने निर्णय गरेको हो। नगरपालिकामा क्षेत्रमा 18 जना सक्रिय संक्रमित रहेका र नगर क्षेत्रमा कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि लकडाउन गर्ने निर्णय भएको दशरथचन्द नगरपालिका 1 का वडाध्यक्ष भुवनराज भट्टले जानकारी दिएका हुन्। लकडाउनको अवधिमा सबै प्रकारका लामो तथा छोटो दूरीका यातायात बन्द हुनेछन् भने तरकारी तथा खाद्यान्न पसल बिहान 9 बजेदेखि 11 बजेसम्म मात्रै खोल्न पाइने उनले बताएका छन्। यस्तै अति आवश्यक बाहेक नगरपालिका र वडा कार्यालयका सबै कामकाज बन्द गर्ने निर्णय भएको छ। यसैगरी रुवाखोकी ज्वरोका बिरामीले नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखी स्वाब सङ्कलन गरेर PCR परीक्षण गर्नुपर्ने, नगर क्षेत्रभित्र कुनै पनि प्रकारका सभा सम्मेलन तथा बैठक गर्न नपाइने निर्णयमा उल्लेख गरिएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको शनिबार बस्ने सचिवालय बैठकका लागि प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि लगाएका आरोपबारे लिखित जवाब तयार गरेका छन्। प्रधानमन्त्री ओलीले पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सचिवालयको गत कार्तिक 28 गतेको बैठकमा प्रस्तुत प्रस्ताव र आरोपपत्र अस्वीकार गरी आफ्ना भनाई राख्न लागेका हुन्। पूर्व निर्धारित सचिवालयको बैठक शनिबार अपराह्न 1 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने भएको छ। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले आधारभूत रूपमा प्रधानमन्त्री ओलीको जवाब तयार भएको बताएका छन्। उनले त्यसले प्रधानमन्त्रीले आफूमाथि लगाएका आरोपबारे स्पष्ट गर्ने बताएका छन्। नेकपा केन्द्रीय प्रचार तथा प्रकाशन विभागका उपप्रमुख थापाले राजनीतिक आरोपबारे सामना गर्न प्रधानमन्त्री तयार रहेको उल्लेख गरेका छन्। यससँगै यही मङ्सिर 3 गतेको सचिवालय बैठकले अध्यक्ष ओलीले माग गरे अनुसार लिखित जवाब दिन उनलाई 10 दिनको समय दिएको थियो। उक्त बैठकमा प्रधानमन्त्री ओलीले आफूमाथि लगाएका अभियोगको उचित जवाब दिने जनाएका थिए। आरोपपत्रको आदान प्रदान तथा तिनको सार्वजनिकरणले पार्टी विभाजनमा जान सक्ने त होइन भन्ने प्रश्न पनि उत्पन्न भएका बेला सचिवालय बैठक र प्रधानमन्त्री ओलीको जवाफलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। अघिल्लो बैठकमा प्रधानमन्त्री ओलीले आफूमाथिका आरोप बदर हुनुपर्ने या त्यो सही नठहरिएमा आरोप लगाउनेले त्यसको जिम्मेवारी र जवाबदेहिता लिनुपर्ने तर्क गरेका थिए। पार्टीका अधिकांश स्थायी कमिटी र केन्द्रीय कमिटीका सदस्य पार्टीको अन्तरिम विधान एकता र सहमतिका पक्षमा रहेको थापाको भनाइ छ। गत भदौ 26 गतेको स्थायी कमिटिको बैठकले सहमतिका साथ शीर्ष नेताहरूको कार्य विभाजन गरी सरकार र पार्टीको कामलाई व्यवस्थित र प्रभावकारी बनाउने तथा आगामी चैतको अन्तिम साता एकताको महाधिवेशन आयोजना तय गर्ने निर्णय गरेको थियो।